पल शाहले आफ्नो गोप्य अङ्गमा छुन समाउन लगाएको, यौनिकताका हिसाबले यौन अङ्गमा छोए चलाएको अवस्था होइन भने पल शाहले क्लेम गर्न सक्छ जिल्ला न्यायाधीशले गरेको इन्साफ मलाई चित्त बुझिन, दोषी पल शाह हो भने उसलाई सजाय गर्ने हो करणीमा। नाबालिकालाई करणीका मनसायले एउटा होटेलमा रिसोर्टमा कोठा नम्बर 101 र 2 लिएर छोए चलाए समाएको या तनहुँ जिल्ला अदालतको मुद्दा फैसला हुँदाखेरि नवलपुर जिल्ला अदालतको मुद्दासँग अब रिलेसन रहँदैन। मुद्दा चलेको बलात्कारमा अनि फैसला चाहिँ आयो फेरि यौन दुरुपयोगमा। जेलको परिभाषा सुधार गृह हो। हेर्नुहोस्, त्यो गृहमा बस्दाखेरि जेल जीवन जति धेरै व्यतीत गरेका छन् त्यति ठुला नेता भएका छैनन्। पल शाहको यो चाहिँ मुद्दाको क्रम सकेर फर्किँदाखेरि पल शाह एउटा महान व्यक्तित्वको रूपमा यो नेपाली माटोमा उदाएर यदि सन्दीप लामिछानेको 18 वर्षभन्दा मुनिकी नाबालिकासँग करणी लिनु दिनु गरेको रहेछ भने त प्रष्ट रूपमा के भन्यो अदालतले भने पूर्ण पाठ आउन बाँकी छ, तर हिजोको फैसला पल शाहले नाबालिकालाई करणी गरेको पुष्टि भएन। हिजोको फैसला मूल आशय, मर्म र फैसलाको लिएको आधार यही हो। तर के भनिदियो भन्दा यो चाहिँ यौन दुरुपयोग चाहिँ पल शाहले नाबालिका गायिकालाई गरेको भन्ने हदसम्मको इन्साफमा पुगेर अदालतले सजाय गर्यो। यो खास फैसला त त्रुटिपूर्ण छ, तर यसरी गन्जागोल भएर बस्नु पर्दैन। के हो भने ठुलो मागदाबी लियो भने त्यसभित्र सानो वारदात घटेको रहेछ भने त्यही ठुलो मागदाबीका आधारमा सानो इस्टाब्लिस भयो भने कन्भर्ट हुन सक्छ। अर्थात् कोही व्यक्तिले कोही व्यक्तिलाई ज्यान मार्न आँटेको थियो अर्थात् ज्यान मार्ने उद्योग गरेको थियो भनेर मुद्दा उठान भयो या अङ्गभङ्ग गरिदियो भनेर मुद्दा उठान भयो भने त्यो मुद्दा कन्भर्ट भएर कुटपिटमा परिणत हुन सक्छ। मागेको त कुटपिट हुँदैन नि, मागेको त मेरो ज्यान मार्ने उद्देश्यले हानेको थियो, तर म चाहिँ यसरी खुकुरी खोसियाको कारणले बचेँ, निजलाई ज्यान मार्ने उद्योगमा सजाय गरी पाऊँ, अङ्गभङ्गमा सजाय गरी पाऊँ भन्ने हुन्छ नि। जबरजस्ती करणी मुद्दाहरूमा पनि के हुन्छ भने जब मागेको हुन्छ जबरजस्ती करणी, तर करणी भइ नसकेको अवस्था पुष्टि भयो भने करणी गर्ने उद्योगमा कन्भर्ट हुन सक्छ। या करणीका आशयले छोए चलाए समाएको देखियो भने होइन, त्यो विषयमा आशय करणी यौन दुरुपयोगमा कन्भर्ट हुन सक्छ। यो चाहिँ कानुनले त्यसमा चाहिँ परिणत हुन सक्ने नै कानुनी व्यवस्था हो। त्रुटि कहाँ भयो भने जम्मा यो मुद्दामा अनुसन्धानका क्रममा तयार भएका प्रमाणहरू के हुन् भन्दा नाबालिकाको हाइमन रेप्चर। यो हाइमन रेप्चर पलले त्यो चाहिँ एउटा होटेलमा रिसोर्टमा कोठा नम्बर 101 र 2 लिएर त्यो कोठामा करणी गरेका कारण हाइमन रेप्चर भएको, त्यसैले निजलाई सजाय गरी पाऊँ भन्ने अभियोजन पक्षको अभियोग थियो, अर्थात् नेपाल सरकारको दाबी थियो। यसैको बेसमा बसेर यो मुद्दा उठान भएको थियो। अब पल शाहका तर्फबाट प्रतिवाद हुँदाखेरि मैले करणी गरेको छैन भन्ने थियो। प्रमाण सङ्कलन भएका मौकामा बुझेका व्यक्तिहरूले पनि करणी गरेको हो कि होइन भन्ने सन्दर्भमा प्रमाण सङ्कलन भएका थिए। यो मुद्दामा कहीँ पनि के अवस्था थिएन भन्दा नाबालिकालाई करणीका मनसायले कुनै एउटा अमुक ठाउँमा लगेर छोए चलाए समाएको या चाहिँ त्यो चाहिँ पल शाहले आफ्नो गोप्य अङ्गमा छुन समाउन लगाएको यस्तो परिस्थिति भए मात्रै तपाईँको यस्तो किसिमको इन्साफमा अदालत पुग्ने हो। त्यस्तो अवस्था यो मिसिलमा थिएन र छैन। तथापि सम्मानित बेन्चले त्यो ठाउँमा पुगिसके पछाडि त्यसको बौद्धिक टिप्पणीदेखि बाहेक अदालतबाट भएको फैसलालाई अन्यथा भन्न अधिकार कसैलाई पनि रहँदैन। कानुनको व्याख्या गर्ने अधिकार अदालत हो। त्यस उपरको एउटै मात्रै विकल्प उच्च अदालतमा पुनरावेदन जानु हो। त्यसैले यो विषय मान्य न्यायाधीशज्यूको कुरा होइन, एउटा इजलासको कुरा हो।
कुनै एउटा इजलासले गरेका फैसलाहरूमा त्रुटि हुन सक्छन्, कानुनको व्याख्या त्रुटि हुन सक्छ भनेरै पुनरावेदन सर्वोच्च अदालतको व्यवस्था गरिएको। यसो भन्दै गर्दाखेरि मान्य न्यायाधीशज्यूको राय चाहिँ गलत, मैले भनेको सही भन्ने हुँदैन। मैले त्यसमा क्लेम गर्न सक्छु, पल शाहले क्लेम गर्न सक्छ, जिल्ला न्यायाधीशले गरेको इन्साफ मलाई चित्त बुझिन, त्रुटिपूर्ण छ, यस्तो त्रुटिपूर्ण फैसला बदर गरी पाउँ भनेर अपिल जान सक्ने, त्यो विषय बोल्न सक्ने चाहिँ अधिकार रहन्छ। तर त्यस्तो स्वस्थ टिप्पणी गर्ने र स्वस्थ रूपमा पुनरावेदन गर्नेदेखि बाहेक अरू कुरा हुँदैन। त्यसरी व्याख्या गर्न मिल्दैन। हेर्नुहोस्, म एउटा कानुनको विद्यार्थी हुँ, म पल शाहको मुद्दामा मैले बोल्दाखेरि जे प्रभाव पर्यो एउटा कुरा होला। साँच्चै पल शाहले नाबालिकालाई करणी गरेको रहेथ्यो, त्यो प्रमाणित हुन्थ्यो भने त्यसरी चाहिँ तपाईँको यौन दुरुत्साहन अर्थात् यौन दुरुपयोगतर्फ मुद्दा कन्भर्ट हुन सक्ने अवस्था हुँदैन, गर्नु हुँदैन। दोषी पल शाह हो भने उसलाई सजाय गर्ने हो करणीमै। यदि चाहिँ करणी लिनु दिनु गरेको होइन र त्यसमा यस चाहिँ त्यो महिलासँग उसको चाहिँ यौनिकताका हिसाबले यौन अङ्गमा छोए चलाएको अवस्था होइन भने त्यो नगरेको अवस्थामा फेरि त्यसरी उसमाथि यौन दुरुपयोगको जस्तो गम्भीर मुद्दामा पनि त सजाय हुनु भएन नि। त्यसैले देख्दाखेरि ठुलो अभियोग लगाइयो, सानोमा कन्भर्ट भयो भनेपछि पललाई चाहिँ रिलिफ भयो भन्ने तरिकाले व्याख्या गरियो भने त न्यायको मानमर्दन हुन्छ। हेर्नुहोस्, अदालतले त अक्षरश कानुनको पालना गर्छ, मिसिल संलग्न प्रमाणको यथोचित मूल्याङ्कन गर्नुपर्छ। त्यसैले यो विषय पुनरावेदन जाने सन्दर्भमा मैले पनि राय दिएको छु। यो मुद्दामा मैले बुझेअनुसार सरकारी वकिलले पनि जिल्ला अदालतको फैसला चित्त नबुझिराखेको अवस्था छ। सरकारी वकिल यो मुद्दामा रेप नै ठहर्नुपर्छ भनेर उच्च अदालत जाने तयारीमा छ। पल शाहले पनि यो फैसला चित्त नबुझाइराखेको अवस्था छ। पल शाहका तर्फबाट मैले पूर्ण रूपमा सफाइ नै पाउनु पर्थ्यो। मैले कहाँ चाहिँ यो नाबालिकाको यौनाङ्ग छोए चलाए समाएको कुनै अवस्था होइन, मिसिलबाट प्रमाणित हुँदैन, मैले त्यो भनेको पनि छैन, त्यो स्थापित पनि हुँदैन भनेर ऊ पुनरावेदन जाने अवस्थामा छ। अर्कातर्फ पल शाहको मुद्दा तनहुँ जिल्ला अदालतमा विचाराधीन छ। तनहुँ जिल्ला अदालतको मुद्दा फैसला हुँदाखेरि नवलपुर जिल्ला अदालतको मुद्दासँग अब रिलेसन रहँदैन, छुट्टै हो। आफ्नै हिसाबले प्रमाणको मूल्याङ्कन हुन्छ, आफ्नै हिसाबले प्रमाणको विवेचना हुन्छ, आफ्नै तरिकाले इन्साफ हुन्छ। त्यो मुद्दामा पल शाहले सफाइ पाउन पनि सक्छ, तर छुटेर जाँदैन। तनहुँ नवलपुरको मुद्दाले ऊ थुनामा बस्छ। त्यो मुद्दाबाट तपाईँको चाहिँ 10 देखि 12 वर्षसम्म कैद हुन पनि सक्छ, तर त्यो दुइटै कैद प्लस हुँदैन। पछि फैसला कार्यान्वयनको क्रममा चाहिँ के हुन्छ भने ठुलो कैदले सानो कैद त्यसमा चाहिँ खाने हुन्छ अथवा त्यो चाहिँ त्यसमा समाहित हुने हुन्छ। तर तनहुँ जिल्ला अदालतले स्वतन्त्र रूपमा फैसला गर्न सक्ने भएकाले अझै पनि मैले के भनिरहेको छु भने तनहुँ जिल्ला अदालतबाट सफाइ प्राप्त गर्न पनि सक्ने अवस्था रहन सक्छ। त्यो कुरालाई अब मुद्दाको अन्तिम अवस्थामा पुगिसकेको छ। यो अवस्थामा यसै हुन्छ, अब यी प्रमाण छन्, यसो गर्नुपर्छ भनेर म अदालतमाथि बोल्दिनँ। तर म के चाहिँ बोल्छु र आम नागरिकलाई पनि अब के हो भने मुद्दाको अन्तिम चरणमा छौँ होइन, धैर्य धारण गरौँ। आखिर हिजो हामीले बोलेका कतिपय कुराहरूका चाहिँ कारणले तपाईँ आम नागरिकले पनि यो कुरा चाहिँ यसको तथ्य यो रहेछ भन्ने बुझ्नुभयो। आज पनि मैले जिल्ला अदालत तनहुँ नवलपुरको मुद्दाको सन्दर्भमा तपाईँको मिडिया मार्फत किन बोलिरहेछु भन्दा के नागरिकहरूलाई के कन्फ्युजन छ भन्दा मुद्दा चलेको बलात्कारमा अनि फैसला चाहिँ आयो फेरि यौन दुरुपयोगमा, यो चल्दै नचलेको मुद्दामा कस्तो यस्तो इन्साफ, यो के कारणले यस्तो भयो भन्ने कुराको चिरफार गर्ने सन्दर्भमा नागरिकलाई कानुनको ज्ञान दिने सन्दर्भमासम्म मैले विवेचना गरेँ। हुन सक्छ, किनभने स्वतन्त्र रूपमा तनहुँ जिल्ला अदालतको मुद्दा प्रक्रियामा जान्छ, सुनवाई हुन्छ, बहस पैरवी हुन्छ। त्यो मुद्दाले नवलपुरको मुद्दामा यस्तो फैसला भयो त्यही गर्नुपर्छ भनेर त्यसलाई बाध्यात्मक गर्न सकिँदैन, त्यो गर्न हुँदैन। त्यसो भएका कारण त्यो मुद्दाबाट पल शाहले सफाइ पाउने पनि पर्याप्त आधार प्रमाण रहन्छन्। पल शाहलाई थुनामा पूर्वपक्षमा हिजो पठाएको देखिएको हुँदा भोलि पनि फेरि 12 वर्ष कैद हुन पनि सक्ला। यी कुरा त्यही मिसिलले बोल्ने हो। तर के हो भने जेसुकै फैसला भए पनि तनहुँ जिल्ला अदालतको मुद्दामा पनि एउटा पक्षले हार्छ या दुइटै पक्षले नवलपुरको जस्तो चित्त नबुझाउने गरी फैसला भयो भने पनि आखिर दुइटै मुद्दाको भेट हुने भनेको उच्च अदालत पोखरा।
त्यहाँ एकै ठाउँमा दुईटै मुद्दा राखिन्छ लगाउमा, त्यो मुद्दाले एउटा गाइडलाइन तयार गर्छ, एउटा फैसलाको आधार दिन्छ। अब तपाईँले जिज्ञासा राख्न खोजेको प्रश्नमा पनि मैले बुझेँ, 10 लाख रुपियाँसम्म जरिवाना गर्दा यो चर्को भएन किन यस्तो भन्ने कुरा। यो क्षतिपूर्तिको अवस्था पनि के छ भने व्यक्तिको आर्थिक अवस्था क्षमता हेरेर चाहिँ क्षतिपूर्ति निर्धारण गरिने हो। यो क्षतिपूर्तिको सन्दर्भमा म क्षतिपूर्ति लिन्न भन्ने अधिकार पनि क्षतिपूर्ति जसलाई भराइयो ऊ व्यक्तिले राख्छ,
ए, त्यो पनि पाउँछ।
पाउँछ। जरिवाना गरिएको कुरा चाहिँ जरिवानामा सदस्या हुन्छ, तर क्षतिपूर्तिको कुरा मलाई अदालतले यति क्षतिपूर्ति दिलाइदिने फैसला गर्यो तर म यो क्षतिपूर्ति लिन्न चाहिँ पलजी भन्ने अधिकार पनि ती नाबालिकालाई रहन्छ। भाषा त तपाईँहरूले उस्तै उस्तै होला, तर मैले त्यसो चाहिँ भनिनँ। पल शाह निर्दोष छन् या दोषी छन् भन्ने कुरा मैले जान्ने कुरा भएन, तर मिसिल संलग्न प्रमाणले आरोप पुष्टि हुने चाहिँ मैले देखेको थिइनँ। यसमा केही पृथक कुरा हुन्छन् कि तपाईँको र मेरो भाषामा, यो कानुनी भाषा मात्रै होइन। घटना घट्या छ कि छैन अदालतले देख्दैन। हेर्नुहोस्, अदालतले मिसिल देख्छ, त्यो मिसिलले वारदात पुष्टि हुन्छ कि हुँदैन, त्यो मिसिलले घटना घटेको प्रमाणित हुन्छ कि हुँदैन, त्यो पनि शङ्का रहित तौरले यसरी अदालतले इन्साफ गर्ने हो। हेर्नुहोस्, घटना त के भयो के भएन, हेर्नुहोस् हरेक ठाउँमा इजलास मान्य न्यायाधीश पुग्नुहुन्न, वकिल पुग्दैनन्, त्यही बनी बनाइएका कागज प्रमाणहरूले जे बोल्छ त्यही फैसला गरिदिने हो इजलासले। त्यो मुद्दा मैले डे वानदेखि के भनेको थिएँ, यो मिसिलमा भएका कागजले पल शाहका करणीले चाहिँ नाबालिकाको हाइमन रेप्चर भएको या पल शाहले नाबालिकालाई करणी गरेको भन्ने कुरा कुनै पनि तथ्यले स्थापित हुँदैन भनेको थिएँ। त्यो कुरा चाहिँ स्थापित भएको छ। पर पल शाहलाई मैले भेटेको धेरै 3-4 महिना अगाडि भयो। उहाँले मलाई चाहिँ उच्च अदालतमा पनि बहस पैरवीका लागि सहयोग माग्नुभएको थियो। पछि तनहुँ जिल्ला अदालततर्फका काम कारबाहीमा हेर्नुहोस्, अब हामी कतिपय कानुन व्यवसायीहरू जान पनि सकेनौँ। पछिल्लो चरणमा उहाँहरूले नै आफू त्यहाँ तयारी गर्नुभयो। उसलाई मैले सम्झिँदाखेरि जीवन मान्छेको सधैँ बसन्त हुँदैन। हेर्नुहोस् कि बसन्त शिशिर पछाडि फेरि बसन्तै आउने हो। उहाँ अहिले एउटा शिशिरको फेजबाट बसन्तको क्रममा चल्दै हुनुहुन्छ। मलाई लाग्छ समयको अन्तरालमा उहाँमा फेरि बसन्त आउँछ, उहाँको शरीरमा उहाँको इनर्जी प्राप्त हुन्छ, उहाँका साथीभाइ सङ्गी फेरि उहाँ छुट्नुहुनेछ र फेरि पुरानै जीवनमा फर्कनुहुन्छ। मैले जतिखेर भेटेको पल शाह थियो त्यही आशावादी सिद्धान्तमा बाँचेको एउटा नेपालको कलाकर्मी मैले सम्झेको छु। ए उहाँ आइसके पछाडि हेर्नुहोस्, संसारमा दुईटा ध्रुव छन्। हेर्नुहोस्, अहिले सूर्य अस्त हुन आँट्दै गर्दा कहीँ कहीँ सूर्य उदाउन लागिराखेको छ। त्यस्तै दुईटा समूहहरू होलान्, कोही चाहिँ यस्तो अपराधको मुद्दामा परेर आएका व्यक्ति भनेर कसैले घृणित रूपले हेर्ला, कसैले अन्याय पर्यो तर पनि अदालतले जस्टिस गर्यो भन्ने आधारमा उहाँलाई चाहिँ सम्मान गर्ला। तर सामान्यतया मानवको जीवन चल्ने भनेको उसका कर्म र क्रियाले हो। हेर्नुहोस्, पल शाह त हिजो पनि कुनै हुने खाने गतिलाको छोरो त थिएनन्। उसको आफ्नै कर्म, भाग्य र भरोसाका कारण ऊ जुन ठाउँमा पुगेको छ, आखिर उसको मानसिकता, उसको अवस्था त त्यही हो। अझै उसले त्यो चाहिँ कारागार थुनामा बस्दाखेरि एउटा जीवनमा सोच्ने, महसुस गर्ने र आफूलाई परिवर्तन गर्ने अनुभूति गर्यो होला, गर्छ पनि। जेलको परिभाषा सुधार गृह हो। हेर्नुहोस्, त्यो गृहमा बस्दाखेरि एकान्तवास, जसै कुनै चाहिँ साधु सन्त महात्माहरू, गौतम बुद्धहरू के थिए, एक ठाउँमा बसेर उनीहरू तपस्वी भएर चाहिँ पछि ज्ञान लिएर निस्किएका थिए नि। त्यही भएर कैयौँ नेताहरू के देख्नुहुन्छ, जेल जीवन जति धेरै व्यतीत गरेका छन् त्यति ठुला नेता भएका छैनन्। त्यो कारण के हो भने जेल बसेका कारणले भएको होइन। त्यहाँ बसेपछि चिन्तन, सोच, मनन एउटा नयाँ चाहिँ तरिकाले हुन्छ कि। त्यसरी मलाई त के डर लाग्छ भने पल शाहको यो चाहिँ मुद्दाको क्रम सकेर फर्किँदाखेरि पल शाह एउटा महान व्यक्तित्वको रूपमा यो नेपाली माटोमा उदाएर यो सिनेकर्मीहरूमा चाहिँ एउटा ठुलो फिल्ममा देखिन्छ नि कुनै कुनै त्यस्तो प्रकृतिको रियल मान्छे पो हुनसक्छ कि भन्ने पो म त आशावादी। मैले पहिला लाग्छ क्या कसैलाई भनेको के सबै घाउ क्यान्सर हुँदैनन् भन्छु के म, सेम केस हुँदैन क्या सबै, एसएमएज होला। म क्रिकेटर भएँ, म कलाकर्मी भएँ, म नेता भएँ, म मन्त्री भएँ भन्दैमा फेरि कसैलाई बलात्कार गर्ने अधिकार पनि त छैन नि।
यसको अर्थ त्यो सन्दीप लामिछानेले बलात्कार गरेका छ मैले भनेन, गरेका छ या छैन इन्भेस्टिगेसनको दायरामा छ। कसैले पनि आफ्नो पद शक्तिको दुरुपयोग गरेर कोही नाबालिकामाथि करणी लिनु दिनु गर्न हुँदैन। हेर्नुहोस्, आम नेपाली नागरिकले बुझ्नुपर्ने कुरा के, तपाईँ 18 क्रस छ, तपाईँहरूको पर्सनल लाइफ हो, हेर्नुहोस्, पर्सनल म्याटर हो। यदि 18 वर्ष क्रस गरेका कुनै युवा युवती सहमतिमा शारीरिक सम्पर्क गरिरहेको देखियो, कसैले त्यस्तो श्रव्य दृश्य खिच्यो भने त्यो खिच्ने दण्डित हुन्छ कि, तर त्यही अन्डर एजको कन्डिसन छ भने त्यो कसैले खिच्यो, तिनलाई समात्यो र राज्यले बुझायो भने ऊ पुरस्कृत हुन्छ, किनभने दण्डहीनताको कुरा हो, अपराधको कुरा हो। यत्रो हामीले हिजोदेखि बोल्यौँ, हेर्नुहोस्, अरू केसका कुरा छोडिदिनुहोस्, पल शाहको विषयमा बोल्यौँ, ए 18 18 18 बोल्यौँ त। पल शाहको केसको उठान केबाट भएको? 18 वर्ष भन्ने शब्दले होइन। यदि सन्दीप लामिछानेको 18 वर्षभन्दा मुनिकी नाबालिकासँग करणी लिनु दिनु गरेको रहेछ भने त क्रिकेटर या पैसा कमाएको या देशको गहना भन्ने आधारमा उन्मुक्ति प्राप्त गर्ने होइन। फेरि हेर्नुहोस्, तर फेरि पल शाहकै जस्तो कुनै दबाब, प्रभाव, प्रलोभन भनिन्छ, एनजिओ, आइएनजिओ संस्था, अरू फुटबलर, क्रिकेटर, राजनीतिक पार्टी, दुनियाँका कारणले गर्दाखेरि कुनै एउटी महिलालाई तयार गरिएको रहेछ र उनलाई प्रयोग गरिएको रहेछ, उनलाई परिचालन गरिएको रहेछ। अनि पल शाहका जस्तै मुद्दा देखेर तिमी यो अभियोजन गरिदेऊ, यो मुद्दामा यस्तो बयान गरिदेऊ, अनि त्यस पछाडि यसलाई थुनौँ भनेर कुनै नाटकी योजना परिपञ्चक गरिएको रहेछ भने त्यो यौनिकताको प्रयोग गरेर कोही पनि महिलाले सतीत्वको प्रयोग गरेर कोही पनि पुरुषमाथि बर्बादी गर्न हुँदैन। होइन, दुईवटा कुरा हेर्नुहोस्, फेरि के हुन्छ भने सँगै घुम्नु, सँगै डुल्नु, किन टेक्निकल्ली तपाईँको अन्डर एज हो के त्यो, होइन? सँगै घुम्नु, सँगै डुल्नु, अनि सँगै कफी खान जानु, सँगै नगरकोट घुम्नु, बा यसभित्र अपराध भयो कि भनेर अनुसन्धान गर्न सकिने पर्याप्त आधार भयो होला, तर त्यो त अपराध होइन, त्यो त कानुनको दृष्टिकोणले त्यो त गलत हुँदैन। त्यहाँ पनि करडीका मनसायले छोए चलाएको रहेछ भने ऊ फेरि पल्साएको जस्तो यहाँ चाहिँ यौन दुरुपयोगको मुद्दा पनि हुन्छ। तर कोही साथी हुनसक्छ, कसैको गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनसक्छ, एउटा चाहिँ उमेरमा घुम्न जाउँ भन्ने कुराका आधारमा कोही घुम्न डुल्न गएका हुन सक्छन् भन्ने आधारलाई लिएर नै त्यसको यौनिकताको प्रश्न चाहिँ उठ्दैन। हेर्नुहोस्, तपाईँले भनेको प्रश्नमा बडा म कहाँ पुग्छु भन्दा आजभन्दा 10 वर्ष अगाडि भन्दा अगाडिको कुरा, जतिखेर महिलाको नाम पनि गोप्य राखिँदैन थियो, बन्द इजलासबाट हेरिँदैन थियो, होइन?
जस्तो अब यसो हेर्दाखेरि
त्यस पछाडि महिलाहरू भिक्टिम भए भन्ने हिसाबमा के गरियो भन्दा महिलाको नाम गोप्य राख्ने, मुद्दाको नाम चाहिँ तपाईँको कृत्रिम नामबाट चाहिँ मुद्दा उठान गर्ने भन्ने भयो। यसो छ चाहिँ कानुनले त्यो चाहिँ प्रतिवादीको गोप्य राख्नुपर्ने भन्ने अहिलेसम्म व्यवस्था नगरेका कारण सार्वजनिक हुने हो। यो अहिले देखेका घटनाक्रमहरूले चाहिँ अब प्रतिवादीको नाम पनि सार्वजनिक गर्नुपर्ने अवस्थालाई चाहिँ बन्द गरेर चाहिँ गोप्य राख्नुपर्ने त्यो परिस्थितिमा राज्य पुग्नुपर्छ भन्ने मेरो पनि दृष्टि। पल मात्रै होइन, दर्शकलाई, आम नेपाली तपाईँका श्रोता, मेरा श्रोता, चिन्तक र अझै के गरी भन्दा पुरुष भाइहरूलाई, कुनै पनि महिलाको या पुरुषको साबालक हुने उमेर 18 छ, कानुनले निर्धारण गरेको। 18 वर्षसम्मकी कुनै महिलासँग यौनिकताका हिसाबले कुनै पनि क्रियाकलापमा संलग्न हुन हुँदैन, त्यो कानुनले दण्डित गरेको छ। यति सुन्दा सुन्दै पनि होइन केही हुँदैन होला, कसले देख्दैन होला, अथवा उसले केही भन्दैन होला, एबिसी कुनै पनि मानेमा यौन सम्पर्क तथा यौनजन्य क्रियाकलापमा संलग्न हुने कार्य नगर्नु नै तपाईँहरूको जीवन र भविष्य उज्जवल हुन्छ। यसो गरियो भने दण्डित कार्य हो, कानुनले दण्ड गर्छ, यही भन्छु म त।
धन्यवाद, नमस्कार।